बिदेशमा रहेका नेपालीलाई ई भोटिङ तर सम्भव तर चुनौतीपूर्ण रहेको भनेर जानकारी आएको छ। प्रधानमन्त्री कार्यालय र निर्वाचन आयोगको आग्रहमा नीति अनुसन्धान प्रतिष्ठानले बिदेशमा रहेका नेपाली नागरिक तथा निर्वाचन क्षेत्र बाहिर रहेका मतदातालाई मतदान गर्न दिने व्यवस्थाको विषयमा अध्ययन गर्न थालेको छ। प्रतिष्ठानले आइतबार यही विषयमा सरकारहरूसँग छलफल गरेको थियो। छलफलमा बिदेशमा रहेका नेपाली र निर्वाचन क्षेत्र बाहिर रहेका मतदातालाई मतदानको व्यवस्था गर्ने विषयमा सम्भावना र चुनौतीका विषयमा सरकारवालाले चर्चा गर्न थालेका छन्। यी दुवै खाले मतदातालाई निर्वाचनमा सहभागी गराउन सम्भव भए पनि प्रशस्त चुनौतीहरू रहेको विज्ञहरूले टिप्पणी गर्न थालेका छन्। बिदेशमा रहेका नेपाली र अन्य जिल्लाका मतदातालाई सबै ठाउँमा मतदान गर्ने अधिकार दिन सम्भव नभए पनि परीक्षणका रूपमा भए पनि आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी गराउनु पर्नेमा उनीहरूको जोड थियो। बिदेशमा रहेका नेपालीलाई अनलाइन वा इलेक्ट्रिक भोटिङ माध्यमबाट मतदानमा सहभागी गराउन सकिन्छ, त्यसका लागि सरकार र आयोगको प्रतिबद्धता र अग्रसरता चाहिन्छ। दोलखबहादुर गुरुङ, पूर्व वाहक प्रमुख निर्वाचन आयुक्तले यसो भनेका छन्। बिदेशमा रहेका नेपालीलाई अनलाइन I voting सहभागी गराउन सकिने अधिकांश विज्ञहरूको तर्क थियो। केहीले दूतावासमा प्रत्यक्ष मतदान गर्न सकिने व्यवस्था मिलाउनु पर्ने सुझाव पनि दिएका छन्। त्यसका लागि तत्काल कानुन निर्माणदेखि मतदाता नामावली सङ्कलन लगायतका तयारीको काम गर्नुपर्ने उनीहरूको सुझाव छ। सर्वोच्च अदालतले 9 चैत 2074मै सरकार र आयोगको नाममा बिदेशमा रहेका बालिग नेपालीलाई मताधिकार प्रयोग गर्न निर्देशात्मक आदेश जारी गरेको थियो। तर न्यायाधीशद्वय सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले बिदेशमा रहेका नेपालीको हकमा मतदानको कानुनी व्यवस्था गर्न आदेश दिएको थियो। बिदेशमा रहेका नेपालीलाई मतदानको अधिकारबाट वञ्चित गर्न नहुने माग राखी सामाजिक न्यायका लागि कानुन तथा नीति नियम मञ्चले दिएको रिट निवेदनमा सर्वोच्चले उच्च आदेश जारी गरेको थियो। सर्वोच्चले बिदेशमा रहेका नेपालीलाई समेत मतदानको अवसर दिलाउन आवश्यक पर्ने कानुन 3 महिनाभित्र निर्माण गर्न पनि निर्वाचन आयोगलाई निर्देशन दिएको थियो। तर राजनीतिक दल र सरकारको उदासीनताले सर्वोच्चको आदेश कार्यान्वयन भएन। आयोगले 2 वर्ष अगाडि तयार पारेको एकीकृत निर्वाचन विधेयकको मस्यौदामा बिदेशमा रहेका नेपाली नागरिकको विवरण र मतदाता नामावलीमा सङ्कलन गर्न प्रस्ताव गरेको थियो। तर सरकारले उक्त मस्यौदालाई पनि अगाडि बढाएन। जबकि सर्वोच्चले आफ्नो आदेश कार्यान्वयनका लागि सरकार र आयोगलाई पटक पटक तागेता गर्दै आएको छ। 23-24 भदौको जेनजी आन्दोलनपछि यी मुद्दाले फेरि एकपटक महत्त्व पाएको छ। कार्यक्रममा पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङले बिदेशमा रहेका नेपालीलाई अनलाइन वा इलेक्ट्रिक भोटिङ माध्यमबाट मतदानमा सहभागी गराउन सकिने बताएका छन्। त्यसका लागि सरकार र आयोगको प्रतिबद्धता र अग्रसरता चाहिने उनीहरूले औँलाएका छन्। 2064मै निर्वाचन आयोगले बिदेशमा रहेका नेपाली मतदाताको सर्वे गरेको थियो, तर अहिलेसम्म मतदान गर्न पाएका छैनन्। उनीहरूलाई मतदानमा सहभागी गराउने विषयमा राजनीतिक सहमति अनिवार्य छ। उनीहरूले भने निर्वाचनमा ठूला साना राजनीतिक दल र उम्मेद्वारको समेत पहुँच सुनिश्चित हुनुपर्छ। राजनीतिक सहमति नभए, उम्मेद्वारको पहुँच नभए 2062को स्थानीय तहको निर्वाचन जस्तो विश्वासहीन र अर्थहीन निर्वाचन हुने उनीहरूले टिप्पणी गरेका छन्। यी दुई विषयमा केही साताभित्र सरकारलाई सुझाव प्रतिवेदन बुझाउने प्रतिष्ठानका अध्यक्ष प्राध्यापक लेखनाथ शर्माले बताएका छन्। गृह मन्त्रालय निर्वाचन आयोगले यसअघि पनि यस विषयमा प्रतिष्ठानसँग छलफल गरेको थियो। सैद्धान्तिक रूपमा बिदेशमा रहेका नेपाली नागरिक तथा निर्वाचन क्षेत्र बाहिर रहेका मतदातालाई मतदानमा सहभागी गराउनु पर्ने पनि कसरी गराउने भन्नेमा अन्यल रहेको शर्माले जनाएका छन्। बिदेशमा रहेका नेपालीलाई अनलाइन भोटिङमा सहभागी गराउनुपर्छ भन्ने सुझाव धेरै आए पनि त्यसका लागि हाम्रो पूर्वाधार भरपर्दो छैन। मतदाता नामावली सङ्कलनमै सर्भर डाउन भएर अवरुद्ध हुन्छ। प्राविधिक क्षेत्रका विज्ञहरूको छलफल गरेर निष्कर्षमा पुग्छौँ, शर्माले भनेका छन्। सरकारले विभिन्न विकल्पसहित सम्भावना र चुनौती समेटेर प्रतिवेदन बुझाउने उनीहरूले बताएका छन्।